प्रेमको सन्देश।
आदरणीय श्रोता मित्र नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति रेडियो कार्यक्रम प्रेमको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र कार्यक्रम प्रस्तोता हरि खड्का आज पनि हामी तपाईँकै प्रिय रेडियो कार्यक्रम प्रेमको सन्देश लिएर तपाईँको घर आँगनमा आइसकेका छौँ। रेडियो नजिक बसेर हामीलाई सुनिरहनु भएकोमा धेरै धन्यवाद। श्रोता मित्र, यो कार्यक्रम तपाईँले प्रत्येक हप्ता मंगलबार बिहान 9 बजेको समाचारपछि रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट सुन्न सक्नुहुनेछ। यदि तपाईँले पहिलो पटक यो कार्यक्रम सुन्दै हुनुहुन्छ र यस कार्यक्रम मार्फत प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै कुरा जान्न चाहनुहुन्छ भने हामीलाई अहिले नै पत्र लेखी पठाउनुहोस्। हाम्रो ठेगाना हामी कार्यक्रमको अन्तमा भन्ने नै छौँ। श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा आज तपाईँले केही सुमधुर आत्मिक गीतहरूको साथमा हृदयस्पर्शी बाइबलीय सन्देश पनि सुन्न सक्नुहुनेछ। आउनु श्रोता मित्र, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
परम प्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नु भएको छ। परम प्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नु भएको छ। परम प्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ। परम प्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ। र मैले सहायता पाएको छु, र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउने छु।
श्रोता मित्र, यो सुमधुर गीतपछि कार्यक्रम प्रेमको सन्देशमा पुनः तपाईँलाई स्वागत छ।
मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउने छु।
राष्ट्रको सञ्चार रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट नेपालको जुनसुकै ठाउँमा पनि सुन्न सकिने यो हो रेडियो कार्यक्रम प्रेमको सन्देश। श्रोता मित्र, अबको समय रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश सुन्ने र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटी।
आदरणीय श्रोता मित्र, ख्रिस्टीय रेडियो कार्यक्रम प्रेमको सन्देशमा म पास्टर गणेश बोगटी यहाँहरूलाई हार्दिक स्वागत गर्दै ख्रिस्टीय अभिवादन, जय मसीह। आज पनि हामी यस आत्मिक कार्यक्रममा परमेश्वरको वचन बाइबलबाट एउटा अति नै महत्त्वपूर्ण बाइबलीय सन्देश लिएर आएका छौँ। गएको केही हप्तादेखि हामी हाम्रो प्रभु येशू ख्रीष्टका नामहरूलाई क्रमैसँग अध्ययन गर्दै आइरहेका छौँ। प्रभु येशू ख्रीष्टका 300 वटा भन्दा बढी नामहरू बाइबलले प्रकट गर्दछ, जसमध्ये उहाँका केही नामहरूलाई हामीले अध्ययन गरिसकेका छौँ, जस्तै परमेश्वरको पुत्र, मानिसका पुत्र, मसीह वा ख्रीष्ट अनि येशू हुन्। आज हामी उहाँको अर्को नाम प्रभुलाई अध्ययन गर्न गइरहेका छौँ। जसरी हामीलाई थाहा छ कि येशूका यी नामहरूले उहाँ को हुनुहुन्छ भन्ने कुरालाई व्याख्या गर्दछ। हामीलाई उहाँ को हुनुहुन्छ र कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा गर्न यी नामहरूले मद्दत गर्दछ। गएका कार्यक्रमहरूमा पनि हामीले सुनेका थियौँ कि प्रभु येशू ख्रीष्ट उहाँको मुख्य नाम हो। उहाँलाई हामी प्रभु येशू ख्रीष्ट पनि भन्दछौँ। येशू नामको अर्थ हामीले गएको कार्यक्रममा सुनेका थियौँ, जसले उहाँको मानवीयता, उहाँ मानिस भएको कुरालाई व्याख्या गर्दछ, जुन उहाँको मानवीय नाम हो। त्यसपछि ख्रीष्ट भन्नाले उहाँको परमेश्वरत्व र मानवीयताको परिचयलाई व्याख्या गर्दछ। सँगै उहाँ प्रतिज्ञा गरिएको मुक्तिदाता र अभिषिक्त जन हुनुहुन्छ भनी जनाउँदछ। आजको कार्यक्रममा हामी प्रभु भन्ने उहाँको नामलाई अध्ययन गर्नेछौँ, जसले उहाँ परमेश्वर हुनुभएको कुरालाई व्याख्या गर्दछ, जसका लागि यस विषयमा व्याख्या गर्ने एउटा बाइबलीय खण्डलाई हामी पढ्नेछौँ, जुन रोमी 14:9 हो, जहाँ यस्तो लेखिएको छ, किनकि मरेका र जिउँदा दुवैका प्रभु हुनका लागि नै ख्रीष्ट मर्नुभयो बौरी उठ्नुभयो र फेरि जीवित हुनुभयो। हो, उहाँ प्रभु हुनुहुन्छ। उहाँ हाम्रो प्रभु र परमेश्वर हुनुहुन्छ। प्रभु भन्ने नाम परमेश्वरको मुख्य र अति नै पवित्र नाम हो, जसले उहाँ नै सम्पूर्ण कुराको अधिकारी भएको र उहाँमै सम्पूर्ण कुराको अधिकार रहेको कुरालाई जनाउँदछ। उहाँ नै सृष्टिको वास्तविक मालिक र उहाँ परमेश्वर हुनुभएको कुरालाई जनाउँदछ। यही प्रभु येशू ख्रीष्टले हामीलाई अत्यन्त धेरै प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई बचाउन चाहनुहुन्छ। उहाँ हाम्रो प्रेमिलो प्रभु र अद्भुत मालिक हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले नै सारा संसारको सृष्टि गर्नुभयो र यो सृष्टि उहाँले उहाँकै महिमाको लागि बनाउनु भएको हो र हामी यस सुन्दर सृष्टिको मुख्य सृष्टि हौं। उहाँले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, जस कारणले गर्दा हामी अन्य प्राणी भन्दा अत्यन्त फरक छौं। हाम्रो प्रभु येशूले हामीलाई विशेष रूपमा सृष्टि गर्नुभयो, जस कारणले गर्दा हामी उहाँको आराधना गर्दछौं, कारण उहाँ त्यसको योग्य हुनुहुन्छ। हामी हाम्रो प्रभुमा भर पर्न सक्दछौं, कारण उहाँ प्रभु हुनुहुन्छ। यही प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति यस संसारमा आउनुभयो। बाइबलले घोषणा गर्दछ कि सबै मानिसहरू पापी छन्। हामी स्वभावैले पापी छौं। हामी कहिले काहीँ गलत सोच्छौं, गलत गर्छौं, जे गर्न नहुने हो त्यही गर्छौं, कारण हामी स्वभावैले पापी छौं। तर प्रभु पवित्र हुनुहुन्छ, जबकि उहाँले पाप, खराबी, अधर्म, अधार्मिकतालाई घृणा गर्नुहुन्छ, तर उहाँले तपाईँ र म जस्तो पापीलाई प्रेम गर्नुहुन्छ। हो श्रोता मित्र, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, कारण उहाँ हाम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ। पापको कारणले गर्दा हामी उहाँबाट अलग भयौं, तर उहाँले हामीलाई मिलाप गराउन चाहनुहुन्छ। उहाँ प्रभु हुनुभएको कारणले गर्दा उहाँले हाम्रो पापहरूबाट हामीलाई बचाउन सक्नुहुन्छ। सँगै उहाँ हामीलाई बचाउन यस संसारमा आउनु पनि भयो। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुको मुख्य उद्देश्य नै तपाईँ र मलाई बचाउनको लागि हो। याद गरौँ, उहाँ प्रभु हुनुभएको हुनाले उहाँ स्वर्गमा हुनुहुन्थ्यो अनि सारा कुराहरूमाथि उहाँ हुनुहुन्थ्यो। उहाँ सर्वोच्च परमेश्वर र प्रभु हुनुहुन्थ्यो र हुनुहुन्छ। तर आजभन्दा लगभग 2000 वर्ष अगाडि उहाँ मानव रूप लिई यस संसारमा आउनुभयो। उहाँले प्रभु भइकन त्यस वैभवलाई केही समयका लागि त्यागेर यस संसारमा आउनुभयो, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई बचाउन चाहनुहुन्छ। उहाँ सदादेखि सदाका लागि प्रभु र परमेश्वर हुनुहुन्छ, तर हाम्रो निम्ति उहाँ मानिस बन्नुभयो। त्यही कारण अलौकिक र असाधारण रूपमा उहाँ यस संसारमा जन्मिनुभयो। हामीलाई थाहा छ कि एक कन्याद्वारा पवित्र रूपमा पवित्र आत्माको सामर्थ्यमा गर्भधारित भएर यस संसारमा जन्मिनु भएको थियो। प्रभु भन्ने नाम परमेश्वरको धेरै नामहरूमध्ये एउटा र मुख्य हो। परमेश्वर हो भनी जनाउनका लागि प्रयोग गरिएको नाम हो, जसले गर्दा उहाँ सम्पूर्ण कुराहरूमाथिको अधिकारी भएको कुरालाई जनाउँदछ। यूहन्ना 6:68 येशू ख्रीष्टका मुख्य चेलाहरूमध्ये एक सिमोन पत्रुसले उहाँलाई जवाफ दिएर भन्छन् कि हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईसँग छन्। यहाँ सिमोन पत्रुसले हे प्रभु भनी प्रभु येशू ख्रीष्टलाई सम्बोधन गर्दछन् अनि उहाँ परमेश्वर भएको कुरालाई पत्रुसले स्वीकार गर्दछन्। येशू प्रभु भएर पनि एउटा सेवकको भूमिका निर्वाह गर्नुहुन्छ। वास्तवमा उहाँ सेवा गर्न यस संसारमा आउनुभयो। येशू ख्रीष्टले आफू यस संसारमा आउनुको धेरै मध्ये एउटा उद्देश्यलाई मत्ती 20:28 प्रकट गर्नुहुन्छ, जहाँ उहाँले यसो भन्नुहुन्छ, त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। येशू ख्रीष्टले सेवाको यस भूमिकालाई यूहन्ना 13 अध्यायमा एउटा घटनाद्वारा राम्रोसँग प्रकट गरिदिनुहुन्छ, जहाँ येशूले सबै चेलाहरूको पाउहरू धोइदिनुहुन्छ। त्यस समयमा कोही पनि मानिस पाहुनाको रूपमा आफ्नो घरमा आए भने अतिथि सत्कारको रूपमा त्यस घरको सेवकले पाहुनाहरूको पाउहरू धोइदिने प्रचलन थियो। यहाँ येशू र चेलाहरू एउटा घरमा भेला हुनुभएको छ अनि येशूले सेवकको भूमिका निर्वाह गर्नुभयो र आफ्ना चेलाहरूको पाउ धुनुभयो। उहाँले पाउ धुने पानी, भाँडा र तौलिया लिनुभयो र एक एक गरी सबै चेलाहरूका पाउहरू धुन थाल्नुभयो र तौलियाले उनीहरूको पाउहरू पुस्न थाल्नुभयो। यो कुरालाई देखेर येशूका मुख्य चेलाहरूमध्ये एक सिमोन पत्रुसले यसो भन्दछन्, हे प्रभु, तपाईँ मेरो पाउ धुनुहुन्छ?
पत्रुसले बुझे कि पाहुनाहरूको पाउहरू धुने जिम्मेवारी सेवकको हो अनि येशू प्रभु हुनुहुन्छ। प्रभु भएको हुनाले उहाँको पो पाउ धुन आवश्यक छ। तर येशूले जवाफ दिएर पत्रुसलाई भन्नुभयो, म के गर्दछु तिमी अहिले बुझ्दैनौ, तर पछि तिमीले बुझ्नेछौ। येशूले त्यसपछि सबैका पाउहरू धुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, मैले तिमीहरूलाई के गरेको छु यो तिमीहरू जान्दछौ। तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ अनि तिमीहरूले सठिक भन्दछौ, किनकि म उही हुँ। हो, येशूले आफू प्रभु भएको कुरा स्वीकार गर्नुहुन्छ र आफ्ना चेलाहरूलाई सफासँग यो कुरा बताउनुहुन्छ। अनि उहाँले यूहन्ना 13:14 भन्नुहुन्छ, मैले तिमीहरूलाई के गरेको छु यो तिमीहरू जान्दछौ अनि यसै कारण तिमीहरूको प्रभु र गुरु भएर मैले तिमीहरूका पाउहरू धोएँ भने तिमीहरूले पनि एकअर्काका पाउहरू धुनै पर्छ। अझ 15 पदमा उहाँले थप्नुहुन्छ, किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्नु भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। येशू प्रभुले आफू प्रभु भएर पनि हाम्रा लागि सेवकको भूमिका खेल्नुभयो। जसरी येशूले प्रभु भएर सेवा गर्नुभयो, त्यसरी नै हामी प्रभुलाई चिन्ने र उहाँमा विश्वास गर्नेहरूले एकअर्काको सेवा गर्नुपर्दछ। यसरी हामीले प्रभुको उदाहरणलाई पछ्याइरहेका हुन्छौँ। येशू प्रभु परमेश्वर भएर पनि मानव रूप धारण गर्नुभयो, त्यो पनि तपाईँ र मलाई बचाउनका लागि, जुन वास्तविकतालाई फिलिपी 2 अध्यायको 5 देखि 7 पदहरूले यसरी व्याख्या गर्दछन्। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरको स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुने कुरा लुटको माल सम्झनु भएन, तर उहाँले आफैले आफैलाई रित्ताउनु भयो र दासको रूप धारण गरेर उहाँ मानिसहरूको समानतामा हुनुभयो। हो श्रोता मित्र, येशूले दासको रूप धारण गर्नुभयो, त्यो हाम्रै लागि हो। उहाँ पवित्र प्रभु हुनुहुन्छ र हामी पापी छौँ अनि हामी पापी रहुन्जेलसम्म उहाँको अगाडि उभिन सक्दैनौँ अनि हामी आफैले आफैलाई मुक्ति दिन पनि त सक्दैनौँ। तर परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामी नष्ट भएको चाहनुहुन्न। त्यही कारण प्रभु येशू ख्रीष्टले मानव रूप धारण गरी यस संसारमा आउनुभयो। उहाँ प्रभु हुनुहुन्छ। त्यही कारणले गर्दा उहाँले विभिन्न आश्चर्य कर्महरू गर्नुभयो। सर्वप्रथम त उहाँको जन्म नै अलौकिक थियो। सँगसँगै उहाँले यस पृथ्वीमा रहँदा विभिन्न चिन्ह र चमत्कारहरू गर्नुभयो, कारण उहाँ प्रभु हुनुहुन्छ। येशूलाई प्रभु भनेर नाम दिनु भनेको उहाँलाई उच्च आदर दिएको र उहाँ परमेश्वर हुनुहुन्छ भन्ने हो। त्यही कारणले गर्दा उहाँले रोग बिमारीहरूले ग्रसित भएकाहरूलाई निको पार्नुभयो अनि उहाँले मरेका मानिसहरूलाई पनि बेउताउनुभयो। उहाँले शारीरिक अपंगता भएका र दृष्टिविहीनहरूलाई निको पार्नुभयो। उहाँले अशुद्ध आत्मा लागेकाहरूलाई पनि निको पार्नुभयो। उहाँले आँधीलाई पनि शान्त पार्नुभयो। उहाँले 5 रोटी र 2 वटा माछाहरूले 5000लाई खुवाउनुभयो। यी सब कुरा उहाँ प्रभु हुनु भएको कारणले गर्दा गर्नुभयो, कारण उहाँ कृपालु, दयालु, अनुग्रही, प्रेमिलो प्रभु हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। उहाँले हामीलाई विभिन्न जीवनका परिस्थितिहरूमा सहयोग गर्न चाहनुहुन्छ। उहाँ हामीसँग संगति गर्न चाहनुहुन्छ। सबभन्दा बढी उहाँले हामीलाई हाम्रो पापहरूबाट छुटकारा, मुक्ति अनि अनन्त जीवन दिन चाहनुहुन्छ। त्यही कारणले गर्दा प्रभु येशू ख्रीष्ट हाम्रो माझमा हामी जस्तै भई आउनुभयो। प्रभु येशू ख्रीष्टको अर्को सुन्दर वास्तविकता भनेको यो हो कि उहाँले कहिले पाप गर्नु भएन, उहाँले कहिले गल्ती गर्नु भएन, उहाँले सिद्ध, पापरहित र खोटरहित जीवन जिउनुभयो। हो श्रोता मित्र, उहाँ प्रभु हुनुहुन्छ। त्यसपछि उहाँ क्रुसमा टाँगिनुभयो। उहाँ हाम्रो लागि क्रुसमा टाँगिनुभयो, हाम्रा पापहरू बोकेर क्रुसमा टाँगिनुभयो। कारण हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ अनि आफ्नै पाप हामी आफैले बोक्ने हो भने पवित्र परमेश्वरको सामु हामी खडासम्म पनि हुन सक्दैनौँ। हो येशू प्रभुले हाम्रा पापहरू लिनुभयो अनि त्यसलाई लिएर क्रुसमा टाँगिनुभयो अनि क्रुसमा रहँदा उहाँका दुवै हातहरू र दुवै पाउहरू काँटीहरूले वारपार हुने गरी छेडिएको थियो। सँगै उहाँले कोर्रा पनि खानुभएको थियो। काँडाहरूले बनाइएको काँडे मुकुट उहाँको शिरमा लगाइएको थियो, जस कारणले गर्दा उहाँको शरीरैभरि चोटै चोटले भरिएको थियो र शरीरबाट रगत बगिरहेको थियो र त्यो नै हाम्रो पाप क्षमाको छुटकाराको दाम हो। अनि उहाँ क्रुसमा मर्नुभयो, उहाँको शरीरलाई चिहानमा दफन गरियो, तर उहाँ तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो, कारण उहाँ प्रभु हुनुहुन्छ। मृत्युबाट बौरी उठेपछि उहाँ आफ्ना चेलाहरू कहाँ देखा पर्नुभयो। त्यसमध्ये एउटा चाखलाग्दो घटनालाई यहाँ छोटकरीमा अध्ययन गर्नेछौँ। चेलाहरू येशूको मृत्यु पश्चात डराएर बन्द कोठाभित्र लुकिरहेका थिए, तर मृत्युबाट येशू बौरी उठ्नु भएपछि उनीहरू सबैको सामुन्य येशू त्यस कोठामा देखा पर्नुहुन्छ, जुन वास्तविक घटनालाई हामी यूहन्ना 20:19-23 सम्म पाउन सक्छौँ। अनि उहाँले तिनीहरूलाई आफू बौरी उठेको कुरा देखाउनुहुन्छ र महान प्रचार आज्ञा दिनुहुन्छ। अनि त्यो समयमा प्रभु येशूका चेलाहरू उहाँ पुनरुत्थान भएको देखेर धेरै नै खुसी हुन्छन्। तर त्यो दिन येशूका 12 चेलाहरू मध्ये एकजना दिदिमस भनिने थोमा त्यहाँ थिएनन्। अरू चेलाहरूले उनलाई भन्दछन् कि येशू प्रभु बौरी उठ्नु भएको छ, तर उसले आफूले नै नदेखेसम्म विश्वास नगर्ने भनी भन्दछ, जुन घटनालाई यूहन्ना 20 अध्यायको 24 र 25 पदहरूले यसरी व्याख्या गर्दछन्। तर दिदिमस भनिने थोमा चाहिँ जो 12 जनाका एक थिए, येशू आउनुहुँदा उनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा काँटीहरूका डोब देख्दिन अनि आफ्नो औँलाले ती काँटीहरूका डोबमा हाल्दिन र आफ्ना हात उहाँको कोखामा हाल्दिन, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि चेलाहरू त्यसरी नै त्यही कोठामा बसिरहेका हुन्छन् अनि पुनरुत्थित येशू फेरि त्यही त्यसरी नै सबै कहाँ देखा पर्नुहुन्छ र यसपालि भने दिदिमस भनिने थोमा पनि त्यही हुन्छन्। येशू त्यहाँ आउनुहुन्छ र बीचमा उभिनुहुन्छ र तिनीहरूलाई भन्नुहुन्छ, तिमीहरूलाई शान्ति होस्। अनि त्यसपछि उहाँले थोमालाई भन्नुहुन्छ, जसले आफैले नदेखेसम्म विश्वास नगर्ने भनी बताएका थिए। अनि उहाँले भन्नुहुन्छ, तिम्रो औँला यहाँ ल्याऊ र मेरा हातहरू हेर, अनि तिम्रो हात यहाँ ल्याऊ र मेरो कोखभित्र हाल, अनि विश्वास नगर्ने होइन तर विश्वास गर्ने हव। अनि थोमाले थाहा गरे कि येशू वास्तवमै बौरी उठ्नु भएको रहेछ र यो देखेर उनले प्रभु येशूलाई भन्दछन्, हे मेरा प्रभु, हे मेरा परमेश्वर। थोमाले येशूलाई प्रभु र परमेश्वर भन्दछन् अनि थोमाले विश्वास गरे। अनि आज पनि तपाई हामीले येशूमाथि विश्वास गर्दछौँ र मुक्ति पाउँदछौँ, जसरी थोमाले पनि गरे। यदि तपाई पनि प्रभु येशूमाथि विश्वास गरी पाप क्षमा, अनन्त जीवन, स्वर्ग र मुक्ति पाउन चाहनुहुन्छ भने मसँगै यो साधारण प्रार्थना मनमा नै दोहोर्याउन सक्नुहुन्छ। यसो तपाई प्रभु हुनुहुन्छ भनी मैले आज थाहा गरे। तपाई प्रभु भएर पनि मानिस भई यस संसारमा आउनुभयो, मेरो पापहरू लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रभु येशू, तपाईलाई मेरो व्यक्तिगत मुक्तिदाता भनी स्वीकार गर्दछु। मेरा पापहरू क्षमा गर्नुहोस् र मलाई मुक्ति दिनुहोस्। आमेन। यदि तपाईले यो प्रार्थना गर्नुभयो भने तपाईले मुक्ति, अनन्त जीवन, पाप क्षमा, स्वर्ग पाएको कुरामा सुनिश्चित हुन सक्नुहुन्छ। हस्त श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा बाइबलीय सन्देश आजका लागि यति नै। आज हामीले येशूको एक नाम प्रभुको बारेमा अध्ययन गरेका छौँ। अर्को कार्यक्रममा अर्को विषय लिएर आउने नै छौँ। तबसम्मका लागि म पास्टर गणेश बोगटी बिदा चाहन्छु। नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह।
आदरणीय श्रोता मित्र, अहिले तपाईँले भर्खरै सुन्नुभयो ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटीले दिनुभएको बाइबलीय सन्देश। यो आत्मिक कार्यक्रम प्रेमको सन्देश तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा हामीलाई अवश्य पनि लेख्नुहोस्। हामी तपाईँबाट सुन्न चाहन्छौँ। श्रोता मित्र, यदि तपाईँ प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने तपाईँको उत्साहको निम्ति नयाँ करार बाइबल हामी तपाईँलाई तपाईँको ठेगानामा पठाइदिनेछौँ। साथै हामी निशुल्क बाइबल अध्ययन सामग्री पनि तपाईँलाई उपलब्ध गराउनेछौँ। तर पत्र लेख्दा तपाईँको स्पष्ट ठेगाना लेखी पठाउनुहोला। पत्रचारको लागि हाम्रो ठेगाना रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल।
ठेगाना पुनः एकपटक, रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँ हामीलाई टेलिफोनबाट पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। फोन नम्बर 015155138। फोन नम्बर पुनः एकपटक 015155138। मोबाइलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर 9851053338, 9851053338, 9841520297, 9841520297, 9861591749, 9861591749। हामीलाई इमेलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो ggfnepal@hotmail.com। हवस् त श्रोता मित्र, आजलाई कार्यक्रम प्रेमको सन्देश यति नै। फेरि आगामी हप्ता मंगलबार बिहान 9 बजेको समाचार पछाडि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र म कार्यक्रम प्रस्तोता हरि खड्का बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। नमस्कार।